Hello everyone, good afternoon from Pashupatinath Pashupati क्षेत्र। अहिले हामीहरू पशुपतिनाथ क्षेत्रमा छौँ। हरेक वर्ष चाहिँ यहाँ पशुपति क्षेत्रमा सञ्चालन हुने गङ्गामाई जात्रामा आएका छौँ। गङ्गामाई जात्रा काठमाडौँको पशुपति मन्दिर क्षेत्रमा मनाइने एक प्राचीन धार्मिक तथा सांस्कृतिक जात्रा हो। यो जात्रा विशेष गरी विशेष रूपमा गङ्गा माई अर्थात् गङ्गा देवीको सम्मानमा मनाइने र गङ्गा नदीको पवित्रता शुद्धता तथा पवित्र शुद्धिकरण तथा कल्याणका लागि प्रतीक मानिन्छ। यस जात्राका विशेषताहरू: गङ्गामाईको मूर्तिलाई श्रृङ्गार गरेर बाजागाजासहित शोभायात्रा निकालिन्छ। पशुपति क्षेत्रका विभिन्न मन्दिर र घाटहरूमा पूजाआजा गरिन्छ। भक्तजनहरूले पवित्र स्नान गरी दीपदान, फुल, अक्षता र प्रसाद अर्पण गर्छन्। स्थानीय गुठी, पुजारी तथा भक्तजनहरूको सक्रिय सहभागी हुन्छ। परम्परागत नेवारी बाजा, भजन, कीर्तन, सांस्कृतिक कार्यक्रम सहितको विशेष जात्रा निकाल्ने गरिन्छ। धार्मिक विश्वास तथा हिन्दू मान्यता अनुसार गङ्गा माईको दर्शन र पूजन गर्दा पाप क्षय हुन्छ अथवा पाप नाश हुन्छ, परिवारमा सुख शान्ति आउँछ, रोग व्याधि र रोग व्यथाबाट रक्षा हुन्छ र मोक्ष प्राप्तिको लागि प्रशस्त मार्ग खुल्दछ भन्ने विश्वास गरेको छ। र अब आउँछ कुरो यो जात्रा कहिले मनाइन्छ भनेर। गङ्गामाई जात्रा परम्परागत नेपाली पात्रो अनुसार निश्चित तिथिमा मनाइन्छ। हरेक वर्ष यसको तिथि मिति फरक मिति तिथि अनुसार फरक पर्न जान्छ। यसैले यस गङ्गामाईको जात्राको इतिहास सम्बन्धी जान्नुपर्दा पशुपतिनाथ मन्दिरमा मनाइने गङ्गामाई जात्रा प्राचीन परम्परा अनुसार, प्राचीन तथा धार्मिक मान्यता अनुसार परम्परा जोडिएको जात्रा हो। यसको लिखित इतिहास धेरै विस्तृत रूपमा उपलब्ध नभए तापनि स्थानीय गुठी परम्परा र पुरोहित र मौलिक परम्परा अनुसार यसको इतिहास निकै पुरानो मानिन्छ। गङ्गामाईलाई हिन्दू धर्ममा पवित्र गङ्गा नदीकी देवी वा रूपमा पूजा गरिन्छ। पुराण अनुसार गङ्गा स्वर्गबाट भगवान शिवको जटामा अवतरण गरेर पृथ्वीमा प्रवाहित भएकी हुन्। त्यसैले शिव र गङ्गाको सम्बन्ध अत्यन्त गहिरो मानिन्छ। यही कारणले शिवको प्रमुख तीर्थस्थल पशुपतिनाथमा पनि गङ्गामाईको विशेष सम्मान गरिन्छ। पशुपति क्षेत्रमा रहेका बागमती नदीलाई गङ्गाकै रूप मान्ने धार्मिक विश्वास गरिन्छ। बागमतीमा स्नान गर्न र तपस्या गर्न अन्त्येष्टि गर्दा गङ्गा स्नान गरे सरह पुण्य प्राप्त हुने जनविश्वासको कारण गङ्गामाईको पूजा र जात्राको परम्परा विकास भएको मानिन्छ। गङ्गामाईलाई जात्राको अवसरमा देवीको विशेष पूजा, शोभायात्रा, बाजागाजा, भजन कीर्तन र बागमती घाटहरूमा धार्मिक अनुष्ठान गरिन्छ। यस जात्राको व्यवस्थापनमा स्थानीय गुठी, पुजारी र समुदायको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। यद्यपि यो जात्रा कहिलेदेखि भयो र कहिले स्थापना भयो वा कुन राजाले यसको सुरुवात गरे भन्ने विषयमा भरपर्दो ऐतिहासिक प्रमाण भने छैन। त्यसैले यसबारे धेरै विवरणहरू स्थानीय ठाउँमा परम्परा र धार्मिक विश्वासमा आधारित मानेका छन्। गङ्गामाईको जात्रासँग सम्बन्धित किंवदन्तीहरू पनि रहेका छन्। पशुपतिनाथ मन्दिरमा मनाइने गङ्गामाईको जात्रा प्रत्येक वर्ष असार शुक्ल सप्तमी अथवा अचला सप्तमीका दिन मनाइन्छ। यो पशुपति क्षेत्रमा सबैभन्दा पुरानो परम्परागत जात्रामध्ये एक मानिन्छ। किंवदन्तीहरूमा भगवान शिवको जटाबाट अवतरण भएकी गङ्गा देवी सधैँ शिवसँग अविच्छिन्न रूपमा रहेकी छिन्। त्यसैले पशुपतिमा गङ्गामाईको विशेष पूजा गर्ने परम्परा रहिआएको छ। बागमती नदीलाई गङ्गाको रूपमा मानिन्छ। गङ्गाको रथयात्रा गरेपछि वर्षा हुने, खडेरी नहुने र देशमा अन्नबाली राम्रो हुने जनविश्वास रहेको छ। त्यस्तै गरी अर्को जनविश्वास अनुसार गङ्गामाईको दर्शन र पूजन गर्ने व्यक्तिको पाप नाश भई परिवार सुख समृद्धि र शान्ति प्राप्त हुन्छ। त्यसै गरी पूजा जसको बिहान पूजाको दिन सामान्यतया निम्न नियम अथवा विधिहरू पालना गरिन्छ। बिहान पशुपतिनाथ परिसरमा गङ्गामाईको मूर्तिलाई बागमती किनार स्थित गङ्गामाईको मन्दिरमा लगिन्छ। वैदिक मन्त्रोच्चारणसहित पूजा।
पूजा अभिषेक हवन गरिन्छ। फुल, अक्षता, चन्दन, धूप, दीप, नैवेद्य र फलफुल अर्पण गरिन्छ। भक्तजनहरूले बागमतीमा स्नान गरी गङ्गामाईको पूजा तथा दर्शन गर्ने गर्छन्। पूजा सम्पन्न गरेपछि देवीलाई रथमा विराजमान गराइन्छ। जात्रामा परम्परा अनुसार जात्राको सम्पूर्ण काम परम्परा अनुसार जारी राख्ने कामहरू यस प्रकार छन्। गङ्गामाईको विशेष पूजा हवन, देवीको मूर्तिलाई रथमा स्थापना, रथयात्रा गर्न गङ्गामाईलाई मन्दिरबाट सुरु हुन्छ। रथ पञ्चदेवल, बनकाली, गौशाला, जय बागेश्वरी, ताम्रेश्वर र पश्चिम मूल ढोका हुँदै वज्रघटमा पुर्याइन्छ। साँझ ऐतिहासिक परम्परा अनुसार हनुमान ढोका दरबारबाट आउने शार्दुलगण राजाको प्रतीकको रूपमा खड्कसहित गङ्गामाईलाई राजकीय सलामी अर्पण गर्छन्। यो जात्राको विशेष आकर्षण हो। अन्त्यमा आरती, प्रसाद वितरण र भक्तजनहरूको दर्शनसँगै जात्रा सम्पन्न हुने गर्दछ। त्यसैले गङ्गामाई जात्राले जल, प्रकृति र जीवनको सम्मान गर्ने सन्देश दिन्छ। पशुपति क्षेत्रमा धार्मिक विश्वास अनुसार यस जात्राले समयमै वर्षा हुने, कृषि उत्पादन राम्रो हुने र जात्रा समाजमा शान्ति तथा समृद्धि हुने जनविश्वास गरिएको छ। गङ्गामाईको जात्राको विकासलाई ऐतिहासिक रूपमा प्रमाणको रूपमा हेर्दा यसलाई तीन चरणमा बुझ्न सकिन्छ र विभिन्न चरण मल्लकाल, शाहकाल र राणाकाल गरी तीन कालमा बुझ्न सकिन्छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यदि यहाँहरू यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ। यस्तै धर्म, संस्कृति, परम्परा, कला, संस्कार र हाम्रो परम्परालाई जोगाइराख्ने कार्यमा हामी निरन्तर लागिरहनेछौँ। यहाँहरूको साथ र सहयोगको हामी अपेक्षा गर्दछौँ।
सर।
नमस्कार।
हजुरको शुभ नाम सर?
मेरो नाम पूर्ण डङ्गोल।
हजुर सर। अनि आज हामी चाहिँ यहाँ गङ्गामाई जात्रामा छौँ सर।
यो हजुर।
यस गङ्गामाई जात्राको बारेमा यहाँ छोटकरीमा इतिहासबारे र यसको विधिहरूबारे बताइदिनुहोस् न, जात्राको विधिहरू।
यो चाहिँ जङ्गबहादुरको पालामा गङ्गा रानी उहाँको मिसेस थियो।
हजुर सर।
अनि त्यही सालमा चाहिँ यहाँ चाहिँ खरेरी परेर चाहिँ पानी नआएको बेला अनि यो गङ्गामाई गङ्गा रानी भन्ने चाहिँ उहाँको चाहिँ यो पशुपति क्षेत्रमा चाहिँ गङ्गा रानीले चाहिँ मलाई चाहिँ गङ्गा रानी चाहिँ एकदम बिरामी भएको बेला चाहिँ एउटा अब ज्योतिषले चाहिँ उसलाई चाहिँ के भन्यो भनेदेखि यो गङ्गा माई चाहिँ रथ बनाएर चाहिँ जात्रा चलायो भनेदेखि चाहिँ तिम्रो रोग निको हुन्छ। र त्यसको अलावा चाहिँ यहाँ एकदम खरेरी लागिरहेको बेला पनि यो पनि गङ्गा माईलाई चाहिँ राम्रोसँग जात्रा गर्यो भने पानी आउँछ भन्ने चाहिँ उखान थियो।
हजुर।
त्यहाँदेखि चाहिँ यो जङ्गबहादुरको मिसेसले चाहिँ गङ्गा रानीले चाहिँ यो चाहिँ रथ बनाएर चाहिँ जात्रा गर्ने कहानी थियो।
परम्परा छ सर। यो चाहिँ अब हरेक वर्ष
हरेक वर्ष यो असार शुक्ल सप्तमीको दिनमा यो चाहिँ वर्षैपछि चाहिँ सञ्चालन गर्दै आएको छ।
हस्, धन्यवाद सर, धेरै धेरै धन्यवाद। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भए साथ सपोर्ट गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाली युट्युब च्यानलका सहकर्मीहरूसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2083 सालको गङ्गामाई जात्रा, पशुपति क्षेत्र, काठमाडौँ, नेपाल।